तर यो स्टार्ट गर्दा चाहिँ मैले 20,000मा मात्र स्टार्ट गरेको हो।
20,000बाट सुरु भयो। ओके, अहिले चाहिँ अब मार्केटमा अब ठुलै छ नि त होइन भ्यालु, भनेपछि हजारबाट सुरु गरेको पनि लाखसम्म पुऱ्याउँदाखेरि सजिलै सकिने रहेछ गर्न इच्छा भयो भने होइन, गर्न सकिन्छ।
हजुर। गर्न सकिन्छ।
अगाडि अगाडि त कतिको गाह्रो भएको थियो हजुरलाई बिजनेस सुरु गर्दाखेरि?
सुरु गर्दाखेरि पहिला चाहिँ मार्केटै पाइँदैन कि, अनि मान्छेले चाहिँ मेरो प्रडक्ट लाँदै लाँदैन कि, यत्रो धेरै कम्पिटिटर छ, कसरी कम्पिट गर्ने होला भनेर सोचेको थिएँ।
ओहो, कम्पिटिसन आयो।
तर टेस्ट राम्रो भएपछि मान्छेहरू चाहिँ फर्की फर्की आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ कस्टमर रिटेन्सन ज्यादा हुन्छ अनि हामी फ्लोरिस हुन सजिलो भयो हामीलाई चाहिँ।
कसैले उपनाम त दिएको छैन नि हजुरलाई यो अचारवाली भनेर?
धेरैले धेरैले भन्नुहुन्छ त्यस्तो चाहिँ।
धेरैले भन्छन्, धेरैले भन्छन् होइन। अगाडि अगाडि जस घरबाट पनि लोकसेवामा जानु किन अचार बेच्नु भन्ने कुराहरू आयो।
त्यसो म अहिले जब पनि गर्छु गर्न त।
ए चारैतिर भ्याउनुहुन्छ है, कसरी टाइम म्यानेजमेन्ट हुँदो रहेछ?
Time management is the key, त्यो अब मेरो टप सेक्रेट।
त्यो के भन्नु पर्यो हामी जस्तो युवाहरूलाई होइन, तपाईँ हामी उमेरको युवाहरूलाई मेन समस्या यही छ अहिले, टाइम म्यानेजमेन्ट गर्नै गाह्रो। एउटा जब गरिसकेपछि त्यही जबमा अड्किराख्ने, अरू केही गर्नै नसक्ने, साइड तपाईँले भन्नु नि साइड हसल त्यो गर्नै नसक्ने छ। त्यो सिक्रेट कि चाहिँ यतिखेर खुलाइदिनु पऱ्यो तपाईँले राज।
त्यो सिक्रेट भनेको जस्तो आफूले यसलाई टाइम दिन्छु भनेपछि गर्न सकिन्छ। अब आफू अलिकति डेडिकेटेड भयो भने म यो गर्छु भनेपछि सकिन्छ। जस्तो सोसियल मिडियामा यतिकै सर्च गरेर बस्नुभन्दा होइन, यहाँ आएर गर्ने, आफ्नो बिजनेस के भइरहेछ हेर्ने, अब काम गर्ने मान्छे भइहाल्छ होइन, गरिहाल्छ उनीहरूले।
गरिहाल्नुहुन्छ।
मलाई चाहिँ अलिकति सानो एजदेखि नै बिजनेसमा अलिकति इन्ट्रेस्ट थियो, सो बिजनेसमा लाग्छु भनेर सोचिरहेको थिएँ। अब सबलाई सिकाउँदा सिकाउँदा मैले पनि गरौँ भनेर स्टार्ट गरेको। अरूले गर्न स्टार्ट गर्दाखेरि चाहिँ के फाइदा होला र, के होला र, लसमै त जाला भनेर भन्ने चाहिँ धेरैजना थिए। तर मेरो अचारको
उहाँहरूको होसै उडाइदिनु भयो तपाईँले।
होइन, मेरो अचारको रिजनले गर्दाखेरि म आफू मात्र प्रफिटमा होइन कि मेरो दुईजना स्टाफ हुनुहुन्छ, उहाँहरू पनि अब they are earning from my business होइन।
They are earning from. Okay,
त्यसले चाहिँ मलाई अलिकति बढी सेटिस्फ्याक्सन हुन्छ कि।
के रहेछ बिजनेसको यो सफलताको यो सच सिक्रेट?
यस्तो हुन्छ जबमा चाहिँ के हुन्छ, अब सधैँ सर्टन अमाउन्ट अफ मनी आइरहन्छ, सो अलिकति सेक्योर जस्तो फिल हुन्छ। तर बिजनेसमा चाहिँ त्यस्तो हुँदैन, कहिले चाहिँ एकदम धेरै प्रफिट भइरहेको हुन्छ, कहिले हामीहरू ब्रेक इभनमा पनि भइरहेको हुन्छौँ। अब त्यो ब्रेक इभन लस नै भएको टाइममा पनि आत्तिनु हुँदैन, there are days forward भन्ने सोचेर चाहिँ अब ट्राई गरिरहनुपर्छ। ट्राई गर्दा गर्दै we can get success, no problem. हामीले मनीलाई चाहिँ जति रेस्पेक्ट दिन सक्यो त्यति नै हामीसँग एट्याच हुन खोज्छ कि मनी चाहिँ। हामी मनीको पछाडि भाग्ने भन्दा पनि हामी सक्सेसको पछाडि भाग्यो भने मनी आफै आइहाल्छ कि। म चाहिँ त्यसरी बुझ्छु होइन।
त्यसरी बुझ्नुहुन्छ।
ए सधैँ पैसा पैसा भन्दाखेरि नै केही कुराको सक्सेसमा लाग्यो भने money will come to you, त्यस्तो चाहिँ हो। अनि पैसालाई चाहिँ अलिकति रेस्पेक्ट गर्न चाहिँ सक्नुपर्छ, कहाँ युज गर्ने कहाँ युज नगर्ने भनेर चाहिँ एउटा माइन्डसेट चाहिँ बनाउन सक्नुपर्छ।
हेलो म्याम, नमस्ते।
नमस्कार।
म्याम भनौँ कि बहिनी भनौँ?
According to your wish.
Okay, हजुरले चाहिँ के अचार बेचिराख्नु भएको छ है?
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो? भर्खरकै हुनुहुन्छ?
हाम्रो 1 इयरभन्दा बढी भइसक्यो स्टार्ट गरेको चाहिँ।
1 इयरभन्दा बढी। कसरी तपाईँलाई त कसरी सोच आयो? सबैभन्दा अगाडि नै त्यही सोधेँ मैले, अचार बेच्छु म भनेर कसरी सोच आयो?
यस्तो म चाहिँ फुड टेक्नोलोजिस्ट हो।
ए
अनि त्यसपछि म अरूलाई अचारको बनाउने ट्रेनिङ दिने, जाम जुस फुडसँग रिलेटेड सबै ट्रेनिङ दिन जाने यताउता गरेर हुन्थेँ 3 इयर्स ब्याकदेखि नै। अनि कति अरूलाई मात्र सिकाउनु, आफ्नो पनि एउटा साइड हसल भइरहन्छ भनेर चाहिँ मैले अचारको बिजनेस स्टार्ट गरेँ हो।
साइड हसल त अब ठुलै बिजनेसमा कन्भर्ट गरिसक्नु भएको छ होइन? कस्तो भयो त एक वर्षको यो एक्सपिरियन्स कसरी सेयर गर्न चाहनुहुन्छ?
It's been long time.
सुरुवाती दिनदेखि होइन, अगाडि त अब तपाईँ फुड टेक्निसियन भएपछि अलिकति सजिलो भयो होला होइन, तर व्यावसायिकमा जाँदाखेरि अलिकति गाह्रो हुन्छ नि व्यावसायिक पार्ट।
हजुर, क्वालिटी। हजुर, हामीलाई मार्केटिङमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो, तर पनि we are still trying. अनलाइनको थ्रुबाट पनि गरिरहेको छौँ, यहाँ ल्याइरहेको छौँ, अझै पनि अलिकति एक्सपान्ड गर्न खोजी पनि रहेछौँ हामीहरू।
भर्खरको हुनुहुन्छ, तपाईँको उमेर त सोध्न मिल्दैन होला, 16-17 जस्तो लाग्यो अघि मैले तपाईँलाई नि अफ the camera भनेको थिएँ नि।
हजुर, होइन, म 25 हो अहिले।
25 भइसक्नु भएको छ है।
हजुर।
हामीलाई अचार देखाउनु न, के के को अचार तपाईँले बेच्नुहुन्छ प्राय, कुन अचार चाहिँ एकदम तपाईँको मार्केटमा सबैले रुचाउनु भएको छ?
ओके, हाम्रो सबभन्दा फर्स्टमा हामीले निकालेको पनि फिसको अचार हो होइन। अनि त्यसपछि सबभन्दा धेरै रुचाइने पनि यही प्रडक्ट हो।
फिसको।
हजुर, फिसको अचार हो। हामी फेमस नै यही अचारको थ्रुबाट छौँ। यो चाहिँ एकदम टेस्टी पनि छ। अनि हाम्रो यसको दुईवटा भेरिएसन छ, एउटा चाहिँ अलिकति कम पिरो अनि अर्को चाहिँ अलिकति सुपर स्पाइसीमा छ।
सो यसको प्राइस पनि हामीले रिजनेबल नै राखेको छ, हाम्रो त्यस्तो एकदम हाई प्राइस पनि छैन। 200 ग्राम्सलाई 400 रुपिसमा पाउन सक्नुहुन्छ।
ओके, लास्टै सस्तो भयो त यो त।
लास्टै पनि नभनौँ होइन।
त्यही भएर धेरै बिक्री भयो होइन, सस्तो पनि राम्रो पनि।
होइन सब।
कसरी बनायो? सानो सानो माछा छ नि यो।
हजुर, यो माछा चाहिँ हामीले सर्लाही, सप्तरी, तराई रिजनबाट चाहिँ लिएर आउँछौँ। अनि लिएर आइसकेपछि यसलाई क्लिनिङ गर्ने, अनि त्यसपछि पखाल्ने, सुकाउनेदेखि लिएर सबै गरेर अनि अब मसलाहरू हालेर फ्राई गरेर we convert it into अचार।
हजुर। अह अह यसो अचारको डेटहरू हुन्छ कि हुन्न?
हामीले यसलाई 6 मन्थ्स राख्नु भनेर दिएको हुन्छ, तर यो बट्टा कसैले लिएर गयो भने 1 विकभन्दा बढी राख्न सक्दैन मान्छेले, 1 विकमै खान्छ।
अह सक्दैन है, त्यति धेरै मिठो। तपाईँलाई चाहिँ कतिको मिठो लाग्छ यो अचार?
हजुर, मलाई पनि मिठो लाग्छ।
खानुहुन्छ है?
हजुर।
अरू अरू देखाउनु त, धेरै अचारहरू छ।
अनि त्यसपछि हामीसँग छ मिक्स भेज अचार होइन।
ओके।
यो चाहिँ हामीले हाम्रो आफ्नै फार्ममा प्रडक्सन भएको मुला, गाजर, अनि त्यसपछि लसुन, अकबरे खुर्सानी अनि मेथीलाई चाहिँ स्प्राउटमा चेन्ज गरेर बनाएको हुन्छ।
अह
भेजमा रुचाइने एउटा मिक्स भेज पनि हो।
अह
अनि अर्को हामीसँग छ लेमन, हाम्रो सबसे रुचाइने भेजमा चाहिँ।
ओके।
यो चाहिँ मेरो चितवन हो घर। सो हामीले मेरो बारीमा चितवनमा लेमनको ट्री छ होइन।
ए आफ्नै बारीको?
यो पनि हाम्रै बारीकै हो हुन चाहिँ होइन, लेमन ट्री छ।
ओके।
अनि त्यहाँबाट हामी लेमन ल्याउँछौँ यहाँ। अनि यो हामीले जस्तो लेमन आज ल्याएर राख्यौँ भने यसलाई 6 मन्थ्स नभएसम्म हामीले बिक्री गर्न मिल्ने स्टेजमा पुगेको हुँदैन।
अह
So it's a long process. अनि एकदमै मिठो हुन्छ ल। अनि एपिटाइट कसैको लस भइरहेछ भने उसले खाँदाखेरि पनि उसलाई राम्रो हुन्छ यो चाहिँ।
ओके, अचारहरूको होइन महत्त्व त छुट्टै छ, टेस्टको महत्त्व छुट्टै भयो, यसको फाइदाहरू पनि छ।
हजुर।
अरू कुन कुन अचारै हेरौँ पहिला, अनि त्यसपछि कुरा गर्दै जाउँ है।
ओके, अरू हामीसँग छ एउटा चिकन अचार पनि छ।
ओके।
अनि यो चाहिँ हामीले स्किन हटाएर अनि बोन हटाएर फ्याट पनि हटाएर बनाएको हुन्छ।
अह
यो चाहिँ हामीले लोकल चिकनकै बनाएको हुन्छ होइन। सो हजुर, लोकल कुखुराको हो है।
ए लोकलै कुखुराको? आहा, यो कति यसको भनिदिनु त प्राइस?
यसको 800 रुपिज हो। यो 400 ग्राम छ, 800 रुपिज हो।
ओहो,
अरू हामीसँग अरू धेरै छ हामीसँग, जस्तो
धेरै भेराइटीको अचार छ प्रायः तपाईँको फिसहरू नै होइन?
हामीसँग लसुन पनि हुन्छ होइन। अनि त्यसपछि म्याङ्गो, लप्सी, हजुरले जेको भन्नुहुन्छ त्यसको अचार हामीले रेडी गरिदिन सक्छौँ।
भनेपछि अर्डर अनुसारको पनि अचारहरू हुन्छ।
हजुर हजुर।
तपाईँले चिकन र उयो फिस बनाउनु भयो, बफ बनाउनु भएन नि काठमाडौँमा, किन सोच्नु भएन त्यो?
होइन, हामीसँग बफ पनि छ, But the thing is मान्छेले धेरै फिस नै लग्छ, बफ चाहिँ लग्दैन खासै।
ए छ, okay. त्यो धेरै नेवार साथीहरूलाई थाहा नभएर होला, किनभने मैले नेवार भएर मैले सोधिहालेँ क्या।
थाहा नभएर पनि हुनसक्छ। बफ पनि छ होइन।
अँ
यो चाहिँ हाम्रो 200 ग्राम्स हो, यसलाई 250 रुपिसमा दिइरहेको छौँ। यो चाहिँ हामीले भर्खरै लन्च गरेको प्रडक्ट भएर हामीले यसमा स्टिकर राखेको छैनौँ, फिडब्याकको लागि मात्रै राखिरहेको छौँ अहिले।
अँ ए फिडब्याकको लागि।
हजुर।
ओके, यतातिर तितौरा सेक्सन, तितौरा नि।
हामीसँग चाहिँ डिफ्रेन्ट भेराइटिजको तितौरा पनि गराउँछौँ हामीले। यो चाहिँ लप्सीको हो।
अँ ए होममेडै हो हजुरले बनाउनु भएको?
हजुर, यो होममेड नै हो होइन।
ओके,
यो चाहिँ एउटा चाहिँ हामीसँग गुलियोवालामा छ, एउटा चाहिँ स्पाइसीवालामा छ।
यो उठाएर देखाइदिनु त हामीलाई।
ओके, यो चाहिँ स्पाइसीमा हो होइन।
अँ
अनि त्यसपछि यो चाहिँ गुलियोमा हो। सो यो चाहिँ
बजारमा पाउने भन्दा क्वालिटीमा होइन राम्रो।
बजारमा पाउने भन्दा डिफ्रेन्ट पाउनुहुन्छ। अब म क्वालिटी कन्ट्रोल अफिसर नै हो होइन, so no compromise in quality.
अँ Okay.
यो चाहिँ अलिकति हिङहरू हालेर, चिल्ली पाउडर हालेर अलिकति स्पाइसी बनाउँछ। यो चाहिँ गुलियै हुन्छ।
अँ यो पातहरू पनि राख्नु भएको छ नि, आयुर्वेदिकतिर पनि लाग्नुभयो कि?
होइन होइन, यो पात चाहिँ हाम्रो अब घरमा चाहिँ सिप्लिघानको रुख छ।
अँ अँ
सो त्यहाँ अब यो यत्तिकै हामीले खाएर सक्दैनौँ, सरप्लस भएको प्रडक्ट चाहिँ यहाँ ल्याएर कसैलाई।
के यो पातको ठ्याक्कै नाम भन्नु त?
यसको नाम चाहिँ सिप्लिघान भन्छ कसैले, कसैले चिप्लीघान भन्छ, के भन्छ होइन।
अँ
सो यो खायो भने चाहिँ प्रेसरलाई हेल्प आउट हुन्छ।
अँ
अनि त्यसपछि जस्तो यसको यस्तो डाँठको पार्टहरूले चाहिँ पत्थरीलाई पनि निको गर्छ भन्छ, but I don't know about it, मैले पनि सुनेको मात्र हो।
अँ ए जस मान्छेहरू किन्न आउनुहुन्छ है, किन्न आउनुहुन्छ।
किन्न चाहिँ आउनुहुन्छ।
ओके, भनेपछि अचार बेच्दै तपाईँले एउटा खालको कर्म गरिराख्नु भएको छ।
ओके, हामीसँग
यो चाहिँ छुर्पी?
अनि यो चाहिँ हामीसँग डगच्यु हो, होइन छुर्पी होइन, यो डगच्यु हो।
ए छुर्पी होइन। अँ
अनि छुर्पी र डगच्युमा अलिकति डिफ्रेन्स हुन्छ, यो अलिकति बढी साह्रो हुन्छ, फ्याट हटाएको हुन्छ।
अँ
सो यो चाहिँ कुकुरलाई दिने, उसले एक हप्तासम्म चपाउँछ, दाँत क्लिन हुन्छ, उसको बोन हेल्थ राम्रो हुन्छ, उसको हेयरहरू पनि राम्रो हुन्छ।
ए मेन डग फुड हो यो।
डग फुड हो यो।
ओके, त्यो पनि गरिराख्नु भएको छ है।
हजुर।
भनेपछि ओभरअल सबै गरिराख्नु भएको छ, तर अचारलाई नै तपाईँले फोकस गरिराख्नु भएको छ।
हजुर, हाम्रो मेन चाहिँ टार्गेट नै अचार नै हो।
फुड टेक्निसियन भएपछि त्यो पनि तपाईँलाई फाइदा भयो नि होइन?
हजुर।
यो यसमा अचारमा कुनै पनि मान्छेलाई होइन हानिकारक हुने केही पनि छैन भनेर हामीले विश्वास गर्न सक्यो आँखा चिम्लेर, तपाईँले आफै बनाएको भएर।
हजुर, हामीले प्रिजर्भेटिभ नै एड गरेको छैनौँ, त्यही भएर हामीले 6 मन्थ्सभन्दा बढी नराख्नु भन्छौँ। तर कसैले पनि लगेर ए 6 मन्थसम्म राख्यो भनेर कसैले भन्न आउनु भएकै छैन। अहिले स्याटरडे लानुभयो भने नेक्स्ट स्याटरडे आउनुहुन्छ, मेरो त सक्यो भनेर।
ओके, अब व्यावसायिक पाटोतिर जाउँ। एक वर्ष अगाडि तपाईँले जुन तरिकाले सुरु गर्नुभएको थियो, अगाडि चाहिँ अब घरबाट होइन साथीभाइहरूबाट पत्ताएको थियो कि थिएन तपाईँलाई?
हजुर हजुर हजुर।
किनभने अगाडि जे गर्दा के गर्न लागेको थियो मान्छेले होइन, यतिको पढे लेखेको मान्छे त विदेशतिर गयो हुन्छ भन्ने सोच छ नि अहिले त समाजमा, त्यस्तो थियो कि थिएन घरमा पहिला?
मेरो फ्यामिलीमा चाहिँ विदेश जाने ट्रेन्ड खासै छैन, सबजना लोकसेवातिर हुनुहुन्छ। अनि त्यसपछि मलाई चाहिँ अलिकति सानो एजदेखि नै बिजनेसमा अलिकति इन्ट्रेस्ट थियो, सो बिजनेसमा लाग्छु भनेर सोचिरहेको थिएँ। अब सबलाई सिकाउँदा सिकाउँदा मैले पनि गरौँ भनेर स्टार्ट गरेको। अरूले गर्न स्टार्ट गर्दाखेरि चाहिँ के फाइदा होला र, के होला र, लसमै त जाला भनेर भन्ने चाहिँ धेरैजना थिए। तर मेरो अचारको
उहाँहरूको होसै उडाइदिनु भयो नि तपाईँले।
होइन, मेरो अचारको रिजनले गर्दाखेरि म आफू मात्र प्रफिटमा होइन कि मेरो दुईजना स्टाफ हुनुहुन्छ, उहाँहरू पनि अब they are earning from my business होइन।
They are earning from, okay.
त्यसले चाहिँ मलाई अलिकति बढी सेटिस्फ्याक्सन हुन्छ कि।
भनेपछि दुईजनाबाट अब कतिजना बनाउने सोचमा हुनुहुन्छ तपाईँ?
अब हामीले चाहिँ अलि लार्ज स्केलमै लाने सोच हो, we are trying, अब हेरौँ कस्तो हुन्छ।
ट्राइङ गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ होइन?
हजुर।
अगाडि अगाडि जस घरबाट पनि लोकसेवामा जानु किन अचार बेच्नु भन्ने कुराहरू आयो।
त्यसो म अहिले जब पनि गर्छु गर्न त।
ए चारैतिर भ्याउनुहुन्छ है, कसरी टाइम म्यानेजमेन्ट हुँदो रहेछ?
Time management is the key, त्यो अब मेरो टप सेक्रेट।
त्यो के भन्नु पर्यो, हामी जस्तो युवाहरूलाई होइन, तपाईँ हामी उमेरको युवाहरूलाई मेन समस्या यही छ अहिले, टाइम म्यानेजमेन्ट गर्नै गाह्रो। एउटा जब गरिसकेपछि त्यही जबमा अड्किराख्ने, अरू केही गर्नै नसक्ने, साइड तपाईँले भन्नु नि साइड हसल त्यो गर्नै नसक्ने छ। त्यो सिक्रेट कि त यतिखेर खुलाइदिनु पर्यो तपाईँले राज।
त्यो सिक्रेट भनेको जस्तो आफूले यसलाई टाइम दिन्छु भनेपछि गर्न सकिन्छ। अब आफू अलिकति डेडिकेटेड भयो भने म यो गर्छु भनेपछि सकिन्छ। जस्तो सोसियल मिडियामा यतिकै सर्च गरेर बस्नुभन्दा होइन, यहाँ आएर गर्ने, आफ्नो बिजनेस के भइरहेछ हेर्ने, अब काम गर्ने मान्छे भइहाल्छ होइन, गरिहाल्छ उनीहरूले।
गरिहाल्नुहुन्छ।
त्यही नै।
अब नेपालमा त तपाईँले ओभरअल बेचिराख्नु भएको छ, लगभग धेरै ठाउँमा पुगिसकेको छ, जिल्ला जिल्लामा।
हजुर।
बाहिरबाट त कतिको डलर भित्राइराख्नु भएको छ, युरोप अमेरिकातिर कस्तो छ डिमान्ड हजुरको अचारको?
होइन होइन, हामीले अहिलेसम्म एक्सपोर्ट चाहिँ गरेका छैनौँ। हामीले एक्सपोर्ट गर्न ट्राई गरेको, बट the thing is हाम्रो यो नन भेज आइटम भएको भएर त्यसलाई पठाउनलाई चाहिँ हामीलाई गाह्रो भइरहेछ कि।
डिमान्ड त छ है।
डिमान्ड चाहिँ छ बट पठाउन सकिरहेको सिचुएसन चाहिँ छैन अहिलेलाई।
ए भनेपछि यो के प्लेनमा लान चाहिँ गाह्रो अलिकता?
प्लेनमा लानु भन्दा नि जस्तो माछा मासु भयो भने चाहिँ अब नेपाल सरकारले अनि त्यसो जहाँ पठाउनु लगाएको त्यो गभर्मेन्टले चाहिँ के भन्छ, यसमा माइक्रोबियल लोड हुने चान्सेस धेरै हुन्छ भनेर भनेको हुन्छ। सो त्यो अप्रुभ गर्न नै एकदम लेन्दी प्रोसेस हुन्छ कि त्यो गर्न चाहिँ ट्राई गरिरहेछौँ हामीले, तर अनफर्चुनेटली सकिरहेको छैनौँ अहिलेसम्मलाई।
ओके, अब टाइम म्यानेजमेन्टको सिक्रेट भनिसक्नु भएको छ, के बिजनेसको सिक्रेट चाहिँ के छ? हजुरले एक वर्षमा जुन अनुभव बटुल्नु भएको छ होइन, सँगसँगै सक्सेस पनि हुनुभएको छ केही हदसम्म, तपाईँले बिजनेस पनि सम्हालिराख्नु भएको छ, एट the point साइडमा जब पनि गरिराख्नु भएको छ होइन?
अह हजुर,
के रहेछ बिजनेसको यो सफलताको यो सच सिक्रेट?
यस्तो हुन्छ, जबमा चाहिँ के हुन्छ, अब सधैँ सर्टन अमाउन्ट अफ मनी आइरहन्छ, सो अलिकति सेक्योर जस्तो फिल हुन्छ। तर बिजनेसमा चाहिँ त्यस्तो हुँदैन, कहिले चाहिँ एकदम धेरै प्रफिट भइरहेको हुन्छ, कहिले हामीहरू ब्रेक इभनमा पनि भइरहेको हुन्छौँ। अब त्यो ब्रेक इभन लस नै भएको टाइममा पनि आत्तिनु हुँदैन, there are days forward भन्ने सोचेर चाहिँ अब ट्राई गरिरहनुपर्छ। ट्राई गर्दा गर्दै we can get success, no problem.
है। अब कतिपय युवाहरू नै अब नेपालमा केही छैन होइन, अब विदेशै जानुपर्छ अथवा सरकारले पनि केही हेरेको छैन, व्यवसाय गरे पनि चारैतिर अलिकता झमेला मात्रै छ, सरकारबाट कुनै पनि प्रोत्साहन गर्ने खालको कार्यक्रम छैन भन्छन्। के लाग्छ तपाईँलाई त तपाईँले गरिराख्दाखेरि त यो कुराहरू?
होइन, सरकारले प्रोत्साहन गर्ने प्रोग्राम्सहरू पनि छ, अब त्यसलाई त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले ग्रास्प गर्न सक्नुपर्छ होइन। अब कति अनुदान दिइरहेछ, कति कम रेटमा लोन्सहरू प्रोभाइड गरिरहेछ, त्यसलाई ग्र्याब गर्ने। अनि त्यसपछि अब प्रोसेस त गभर्मेन्ट प्रोसेस अलिकति लेन्दी जहाँ पनि हुन्छ, हाम्रो कन्ट्रीमा मात्र पनि होइन होइन। अब कोही बाहिरै जान इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई अपर्च्युनिटी नभएर भन्दा पनि तपाईँलाई त्यहाँ जान बाहिर इन्ट्रेस्ट छ भने चाहिँ जानुहोस्, तर यहाँ अपर्च्युनिटी छैन भन्ने सोचेर चाहिँ नजानुहोस्। अपर्च्युनिटी चाहिँ छ, गऱ्यो भने चाहिँ छ।
तपाईँले ठ्याक्कै यो व्यवसाय सुरु गर्दाखेरि तपाईँको गोजीमा कति रुपियाँ पैसा थियो?
त्यतिखेर मसँग त धेरै नै पैसा थियो, किनकि म त्यतिखेर फ्रिलान्सर भएर काम गरेको थिएँ, अरूलाई ट्रेनिङ दिने यताउता सबै गर्थेँ।
धेरै नै थियो।
तर यो स्टार्ट गर्दा चाहिँ मैले 20,000मा मात्र स्टार्ट गरेको।
20,000बाट सुरु भयो। ओके, अहिले चाहिँ अब मार्केटमा अब ठुलै छ नि त होइन भ्यालु, भनेपछि हजारबाट सुरु गरेको पनि लाखसम्म पुऱ्याउँदाखेरि सजिलै सकिने रहेछ, गर्न इच्छा भयो भने होइन गर्न सकिन्छ।
हजुर। गर्न सकिन्छ।
अगाडि अगाडि त कतिको गाह्रो भएको थियो हजुरलाई बिजनेस सुरु गर्दाखेरि?
सुरु गर्दाखेरि पहिला चाहिँ मार्केटै पाइँदैन कि, अनि मान्छेले चाहिँ मेरो प्रडक्ट लाँदै लाँदैन कि, यत्रो धेरै कम्पिटिटर छ, कसरी कम्पिट गर्ने होला भनेर सोचेको थिएँ।
ओहो, कम्पिटिसन आयो।
तर टेस्ट राम्रो भएपछि मान्छेहरू चाहिँ फर्की फर्की आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ कस्टमर रिटेन्सन ज्यादा हुन्छ अनि हामी फ्लोरिस हुन सजिलो भयो हामीलाई चाहिँ।
कसैले उपनाम त दिएको छैन नि हजुरलाई यो अचारवाली भनेर?
धेरैले धेरैले भन्नुहुन्छ त्यस्तो चाहिँ।
धेरैले भन्छन् होइन? भनेपछि हजारमा सुरु गरेको लाखसम्म पुऱ्याउन सकिने रहेछ यदि मेहनत, सङ्घर्ष होइन, निरन्तरता भइराख्यो भने।
हजुर, सकिन्छ।
के भन्न चाहनुहुन्छ? अब हजुर पनि युवा हुनुहुन्छ, युवाहरू पनि जति पनि अब भिडियो हेर्दै हुनुहुन्छ, अब धेरैले नेपालमै गर्छु भनेर पनि सोचिराख्नु भएको छ, तपाईँको तर्फबाट सल्लाह सुझाव के छ
यो सिप्लिकान हो, सिप्लिकान। तरकारी खाने? तरकारी अचार। म त थाहा पनि हुँदैन त्यही भएर। ए ल ठिक छ।
युवाहरूलाई, सल्लाह सुझाव?
के भन्न चाहन्छु भन्दाखेरि हजुरलाई केही गर्नु इन्ट्रेस्ट छ अथवा चाहिँ कुनै फिल्डमा लाग्नु इन्ट्रेस्ट छ भने चाहिँ लाग्दा हुन्छ। जस्तो एकदम लस नै छ हुन्छ भनेर नसोच्नु कि अलिकति परिश्रम गऱ्यो भने हामी प्रफिटमै जान सक्छौँ। प्रफिट कमाउन चाहिँ इजी नै छ, मार्केट चाहिँ छ जे कुराको पनि। जस्तो केही कुराको मार्केट छैन भने पनि तपाईँले क्रिएट गर्न पनि सक्नुहुन्छ कि यस्तो इन्भाइरोमेन्ट छ कि नेपालमा, न्यू प्रडक्ट लन्च गरेर म त्यसको इन्भाइरोमेन्ट बनाएर बेच्छु भन्दाखेरि नि we can easily do that.
Okay, अब तपाईँले अघिदेखि पैसा पैसा, साइड हसलिङ, व्यवसाय, पैसाको कुरा नै आइरहेको छ होइन?
हजुर।
अब किनभने सानो उमेरदेखि तपाईँले अलिकता पैसालाई माया गर्नुभएको छ क्या होइन? कतिपयले त माया गर्दैन, यत्तिकै वेस्ट गरिदिन्छ पैसालाई। म त जब जतिखेर गोजी छाप्दा पैसा हुन्न त्यतिखेर मात्रै मान्छेले रियलाइज गर्छ, ओहो मैले यता चाहिँ खर्च नगरेको हुने रहेछ भनेर रियलाइज गर्नुहुन्छ।
हजुर।
तपाईँले कसरी बुझ्नु भएको छ यो पैसाको कुरालाई चाहिँ ठ्याक्कै?
यस्तो हो, जस्तो हामीले मनीलाई चाहिँ जति रेस्पेक्ट दिन सक्यो त्यति नै हामीसँग एट्याच हुन खोज्छ कि मनी चाहिँ। हामी मनीको पछाडि भाग्ने भन्दा पनि हामी सक्सेसको पछाडि भाग्यो भने मनी आफै आइहाल्छ कि। म चाहिँ त्यसरी बुझ्छु होइन।
त्यसरी बुझ्नुहुन्छ।
ए सधैँ पैसा पैसा भन्दाखेरि नि केही कुराको सक्सेसमा लाग्यो भने money will come to you, त्यस्तो चाहिँ हो। अनि पैसालाई चाहिँ अलिकति रेस्पेक्ट गर्न चाहिँ सक्नुपर्छ, कहाँ युज गर्ने कहाँ युज नगर्ने भनेर चाहिँ एउटा माइन्डसेट चाहिँ बनाउन सक्नुपर्छ। त्यही नै हो।
अनि लास्टमा हामी अन्तिममा छौँ। अनि जाँदा जाँदा अब तपाईँले भनिराख्नु भएको छ 25 26 25 वर्ष पुगिसके, त्यही पनि 15 वर्ष जस्तो देखिने यो राज पनि खुलाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
त्यस्तो राज त केही छैन। अब म न्युट्रिसनिस्ट डाइटिसियनको पनि काम गर्ने भएर अलिकति डाइट मिलाउँछु, वक गर्छु, अलिकति अर्ग्यानिक फुडहरू खान्छु किनकि मेरो घरमा आफ्नै फार्म छ, सो त्यहीको अर्ग्यानिक प्रडक्टहरू खान्छु।
ओके,
अनि अर्को भनेको यो जिनको कारणले पनि हो, मेरो मम ड्याडको जिनले गर्दा मेरो अलिक बेबी फेस भयो कि।
ए है, म मात्रै झुकेको होइन भनेपछि।
होइन, धेरैजनाले मलाई +2 गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
ए ए के छ अध्ययन चाहिँ के छ हजुरको?
मेरो ब्याचलर्स इन फुड टेक्नोलोजी सकिसक्यो हो। अहिले चाहिँ मैले मास्टर्स इन मार्केटिङ पनि पढ्दैछु अनि मास्टर्स इन न्युट्रिसन पनि गर्दैछु।
भनेपछि एकैचोटि दुईवटा
एकैचोटि दुईवटा पढाइ, एउटा बिजनेस एउटा जब।
राम्रो खायो भने मान्छे नि राम्रो हुने, दिमाग पनि राम्रो हुने रहेछ होइन, आफूले जस्तो खाए त्यस्तै।
हजुर।
ओके, के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ, मैले भन्न होइन सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ भने राखिदिनु अन्तिममा।
केही छैन, if you want to start a business, business start गर्नु, हाम्रो बिजनेसलाई पनि सपोर्ट गरिदिनु, हाम्रो प्रडक्टहरू ट्राई गरेर फिडब्याक दिइदिनुहोस्। अनि हाम्रो ब्रान्डको नाम चाहिँ आरक्यू पिकल्स भनेर छौँ हामीहरू इन्स्टाग्राममा, फेसबुकमा, त्यहाँ फलो गरिदिनु, त्यही नै भन्न चाहन्छु।
हस्, एकदम महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.